हित बहादुर तामाङ, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अहिले मौसम सुरु भइसकेको छ। जिल्लाहरूमा ठुला ठेकदारहरूले टेन्डर पारेर काम नगरिराखेको समस्याहरू पनि आइरहेका छन्। निर्माण सामग्रीहरूको समस्याले गर्दा भूकम्प पीडितहरूले पनि आफ्नो निर्माण कार्य अगाडि बढाउन सकिरहेका छैनन् र कतिपय निर्माण कम्पनीहरूले काम गरिसक्दाखेरि पनि एक महिनाभन्दा अगाडि नै काम गरिसक्दाखेरि पनि भुक्तानी पाइराखेका छैनन् भन्ने कुराहरू पनि आइरहेका छन्। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र त्यसको साथसाथै काठमाडौँबाट नुवाकोट, रसुवा र उत्तरी धादिङ जोड्ने सडकहरू, एउटा गल्छीबाट त्रिशुली हुँदै स्याफ्रु, एउटा बालाज्यूबाट ककनी हुँदै त्रिशुली र स्याफ्रु र अर्को टोखाबाट गुर्जे भन्ज्याङ र त्रिशुली हुँदै स्याफ्रु जाने तीनवटा बाटोहरू छन् र अघिल्ला दुईवटा बाटोहरू अहिले निर्माण कार्य धमाधम भइरहेको छ, जसमा चाहिँ अब त्यहाँ पनि ठेकदारहरूको अलिकति ढिलासुस्ती देखिन्छ, जसको कारणले गर्दाखेरि त्यहाँ निर्माण कार्य रे त्यहाँ चाहिँ अब यातायात अवरुद्ध हुनु त्यो त्यति अस्वाभाविक र अनौठो मान्न सकिन्न। त्यसको विकल्पमा अहिले तेस्रो बाटोको रूपमा टोखा गुर्जे भन्ज्याङ छरे हुँदै त्रिशुली स्याफ्रु बेसी जाने बाटो पनि खास गरिकन अहिले काठमाडौँ जिल्लामा पर्ने यो टोखादेखि गुर्जे भन्ज्याङ खण्डको यो फुलबारी के अरे लालबारी जगात र गुर्जे भन्ज्याङसम्म जो काठमाडौँ जिल्लामा पर्दछ त्यहाँ निर्माण कार्य एकदम समस्याग्रस्त भएको छ। त्यहाँ चाहिँ एउटा के अरे सुनौला रबिन कन्स्ट्रक्सन जेभी कन्स्ट्रक्सन चाहिँ राजन जोशी र रबिन जोशी भन्ने को चाहिँ अब जेभी कन्स्ट्रक्सनमा त्यहाँ काम भइरहेको छ, काम हुनुपर्ने थियो तर अहिले त्यहाँ चाहिँ काम भइरहेको छैन, जसको कारणले गर्दाखेरि एक दिन पानी पर्यो भने त्यो बाटो पुरै अवरुद्ध हुने, नुवाकोटको रसुवाको र उत्तरी धादिङका मान्छेहरू पुरै त्यहाँ चाहिँ अब जाममा चाहिँ अब बसिरहनु पर्ने स्थिति छ भने अर्कोतिर हामी निर्वाचित जनप्रतिनिधिहरूको फोटो राखेर सामाजिक सञ्जालमा फोटो राखेर हामीलाई गाली गर्ने, रिप समेत चाहिँ भन्ने खालको स्थिति चाहिँ अब सिर्जना भइरहेको छ।
मान्य सदस्य,
हामी अब त्यहाँका जनताले असुविधा भोग्नुपर्ने स्थिति त छँदैछ, हाम्रो समेत पनि चाहिँ असुरक्षाको चाहिँ अब स्थिति सिर्जना हुने क्रम बढिरहेको छ। त्यस कारणले यो सम्बन्धित मन्त्रालय मार्फत त्यो काम छिटोभन्दा छिटो, त्यो खण्डको काम छिटोभन्दा छिटो निर्माण कार्य चाहिँ अब अगाडि बढाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।